नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र हाम्रो चासो टिभी युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्ध आश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयमा जानकारी गराउँछौँ। आज विश्रान्ति मन्दिरमा धनकुटा 7 त्रिवेणी चोक निवासी श्री मनु श्रेष्ठको 46औं वर्ष प्रवेशको अवसरमा यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा बिहानको विशेष प्रकारको भोजन खुवाउनुको साथै केक काटेर समेत आफ्नो शुभ जन्मदिन मनाउनु भएको छ। साँगुडीगढी 6 निवासी श्री अरुण चौधरीज्यूबाट प्रीति स्मरणार्थ स्वर्गीय पिता हरिदेव चौधरीको स्मरणमा यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूलाई फ्रुटी र बिस्कुट दान गर्नुभएको छ। त्यसैगरी लालीगुराँस नगरपालिका 2 बसन्तपुर निवासी श्री रामकुमार गुरुङज्यूबाट आलु 10 केजी र बन्दा 50 केजी आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूलाई दान गर्नुभएको छ। साबेक मौना बुदुक हाल काठमाडौँ निवासी श्री राम प्यारी चेम्जुङज्यूबाट आफ्नो परिवारजनसहित यस विश्रान्ति आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको भरपोषणका निम्ति चामल 2 बोरा 50 केजी, दाल 1 कार्टुन, तेल 1 कार्टुन, आलु 25 केजी, काउली 5 केजी, इस्कुस 1 बोरा 55 केजी, मुला 10 केजी, साग 10 केजी, फर्सी 1 बोरा 15 केजी, फ्रुटी र बिस्कुट 1 कार्टुन र साबुन 1 कार्टुन आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूलाई दान गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धि र सुदृढीकरणका निम्ति भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।